बजारमा आधुनिक सामानको बिक्री बढेसँगै विगतका वर्षहरूमा बिक्री हुने बाँसबाट बनाएका विभिन्न सामग्रीहरू छठको समयमा समेत न्यून मात्रामा बिक्री हुन थालेको छ। छठका लागि बनाइएका परम्परागत सामग्री बिक्न छाडेपछि दलित परिवार परम्परागत पेशा संकटमा परेको बताउँछन्।
छठ नजिकिएपछि विगतका वर्षमा खुसी हुने बारा बघवनका अकलु धनकार यसपालि भने खुसी छैनन्। छठ पर्वमा बाँसका सामग्रीहरू बनाएर विगत 50 वर्षदेखि परिवार पाल्दै आएका धनकार आधुनिक परिवेशसँगै आफ्नो व्यापारमा गिरावट आएको बताउँछन्। बजारमा सजिलै पाइने प्लास्टिक र स्टिलका सामग्रीका कारण छठमा प्रयोग हुने बाँसका डाला, नाङ्लो, सुपा जस्ता सामग्रीको माग घटेको उनी बताउँछन्। विगतमा बाँसकै सामग्री बनाएर एक सिजनमा 1 लाख रुपैयाँसम्म कमाई गरेका उनी अहिले 50,000 रुपैयाँ पनि आम्दानी हुन नसकेको बताउँछन्।
प्लास्टिक के अथी बर्तन चल गेल, तब बर्तन चल गेल तब उहे प्लास्टिक के बर्तन से अब रोजी फूटी हुई त कमाई तनी दुडुआ। पहले तो कमाई तनी 1.5 लाख 2 लाख रुपया, यसो 40,000 नहीं के हो, 50,000 नहीं के हो, वैसे जियब की मरब सर।
त्यस्तै बाँसका सामग्री बनाउँदै आएकी बारा बघवनकै कलावती देवी भने आधुनिक सामग्रीको प्रयोग ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा बढेको बताउँछिन्। कलावतीका अनुसार पहिला सहरका व्यापारीहरू आएर घरबाटै बाँसका सामग्रीहरू खरिद गरी लाने गर्दथे, तर अहिले बनाएका सामग्री बेच्न आफै गाउँ बस्ती पुग्नुपर्ने बाध्यता रहेको उनी बताउँछिन्। गाउँ गाउँ डुल्दा पनि यस्ता सामान बिक्री नभएको उनी गुनासो गर्छिन्।
जब से माने प्लास्टिक वाला अथी डगरा जब हो गलक ना तो हमनी के बिक्री कम बा। अब हमनी के देहात एरिया में बेचली घूम के तो हमनी के खाए पिए ला माने उतना पहले ठीक रहलक है। अब हमनी के कुछ माने आमदनी कम बा।
परम्परागत रूपमा डोम, मुसहर, धाँगड र धनकार जातिले बनाउने बाँसको डाला, सुपा र नाङ्ला लगायतका सामग्री पूजाको अर्घ र अन्य सामान बोकी छठघाट लान आवश्यक हुन्छ। तर बजारमा पाइने आधुनिक सामग्रीका कारण बाँसबाट बनेका परम्परागत सामग्रीको माग कम हुँदै गएको हो। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।